そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
はい。 28 डिग्री है यहाँ निजिउ हाचिदो। यसमा चाहिँ एआ कोन भनेर लेखौँ, एआ कोन, तल चाहिँ ए को बारेमा बोलेको है। है चुकी निबा निकमा छ, निबा दुईमा सुनौ।
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。
あと、会議の資料なんですけど、紙の節約のために、今度から両面コピーでお願いします。
はい。
わかりました。
はい、どうぞ。के को बारेमा बोलेको त यिनीहरूले? नानीについて話してますか？ठिक छ, एउटा खाइगी हो, खाइगी। अर्को बारे बोलेछ ल, खाइगी र देनकी बत्तीको बारेमा पनि बोलेछ, बत्तीको बारेमा पनि बोलेछ ल। बत्तीको बारेमा बत्ती पनि खुलै रहेछ सुरुमै। बत्तीको देनकी खाइगी भन्दा नि खासमा देनकीको बारेमा बोले खासमा, मिटिङको भन्दा नि खास बत्तीको बारेमा कुरा खासमा खाइगी भन्दा नि है, राम्रोसँग बुझ्नु होला है। है अनि दुईवटा हुन्छ, यो ए पनि हुन्छ, बत्तीको बारेमा पनि बोलेको, र अर्को यो कागज, कागज चाहिँ बोथ साइडमा कपी गर्नु होला, रेउ मेन कपी सिधै भन्छ सीको, ए र सी हो है एन्सर, ए र सी। पछाडि जाउँ, हेयानो देनकी वा के हो एन्सर? हेयानो देनकी वा चुइता मामा नि यहाँ लेखेँ है, चुइता मामा देसिता, चुइता मामा देसिता। बत्ती चाहिँ खुलै खुलै अवस्थामा थियो। खाइकिन सिरियो वा हेरे यहाँनिर रेउमेन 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 कोपी सुरु, कोपी सुरु, रेउमेन लेख्यो भन्छ नि कोपी सुरु हेरिरहेछ ल। रेउमेन रेउमेन नि सुरु, खाइकिन सिरियो वा रेउमेन नि कपी सुरु हुन्छ है, रेउमेन रेउमेन कपी सुरु हुन्छ। कस्तो रेउ सिरियो वा नि सुरु, रेउमेन नि कपी सुरु हुन्छ, लेखेको मिलेन है। ल फेरि सुन एकचोटि, यसो त बोले हो कि होइन?
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。
あと、会議の資料なんですけど、紙の節約のために、今度から両面コピーでお願いします。
はい。
わかりました。
रेउमेन भनेको बोथ साइड, दुईटा साइडमा भन्नु खोजेको है। रेउमेन रेउमेन नि सुरु भन्दा लेख्ने हुन्छ, यो कपी सबै चाहिएन। रेउमेन नि सुरु, कोपी वा रेउमेन नि सुरु भन्ने हुन्छ, कोपी वा रेउमेन नि सुरु। फोटोकपी चाहिँ बोथ साइडमा गर्नुपर्ने है त, ठिक छ। चुकी साम्बान किमा छ, साम्बान।
3。
ごちそうさまでした。
じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
じゃあ、一緒にお願いします。
はい。
水出したままですよ。水がもったいないですよ。
え、まだ洗ってますよ。
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは、後からまとめてすすぐときだけ。
へえ、そうなんですか。
है।
के को बारेमा बोल्दैछन् यिनीहरूले? नानी नि चुइते हाना सितेमास का के को बारेमा बोल्दैछन्? मिजु, मिजु भन्दा नि खाता जुकेको बारेमा बोलिरहेको छ ल यिनीहरूले। त्यो पार्टी सकिएर खाता जुके, खाता जुके, खाता जुकेको बारेमा बोलिरहेको छ है। पानीको बारेमा भन्दा नि पानी सेभिङ गर्नको लागि भन्न खोजे हो, ठिक छ। यसमा एन्सर के हुन्छ? बीको सेसुई सुरु, सेसुई सुरु, बी सेसुई सुरु। पानीको बारेमा बोल्यो भने खाता जुकेको बारेमा बोलिदिएर होला। लेख्ने तरिका चाहिँ यहाँ खाता जुके हो। पछाडि हेरौँ। सेन्जायो चुकेते ओसारा ओ आराउ तोकिवा के हुन्छ यसको एन्सर? यहाँनिर आराउ तोकिवा मिजु ओ तोमेता हौगा इदेस। है मिलाउनु है, हो खाता जुके भनेको मिलाउनु हो। सेन्जाइ भनेको सरफ अथवा साबुन भनेको चाहिँ साबुन लगाएर यो ओसारा धुने बेलामा चाहिँ मतलब साबुन लाउने बेलामा पानी यहाँ हेर त, सायद यो मान्छेले त्यो तिमीले साउन्ड नै सुनेको थियो नि, पानी खुल्लै छोडेछ। अनि ऊ केटीले आएर चाहिँ हे मिजुगा दासीतमामा हो, पानी खुल्लै छ, दासीमा निस्कनु, त्यो बाहिर फालिरहेको अवस्था भयो भन्छ। हे म अरात्तेरुन के त भन्छ, मतलब म अझै धोइरहेको छु, मतलब पानी बगाउनु के भयो त जस्तो मिनिङ उसलाई थाहा नभएर के। हे अनि मिजुगा मोत्ताइ नै हो, पानी त खेर गयो त फोकटमा, हावा तलमा फ्रीमा गयो पानी दियो, खर्च भयो। अनि यो शब्द बोल्यो सेन्जाइ हो चुकेते ओसारा आराउ त कि वा, मतलब साबुन, त्यो साबुन लाएर त्यो प्लास्टिक त्यो धुने बेलामा चाहिँ पानी बन्द गर्दा ठिक हुन्छ, मतलब किन फाल्ला फेरि खर्च किन गरेर भन्न खोजेको। त्यो पानी बचत गर्नुपर्छ भनेपछि वकारिमस्ता सुइमासेन भन्छ उसले बल्ल है। मतलब हामीले यसरी पानी सकेसम्म धेरै खर्च गर्नुहुन्न भन्ने कुरा हो है यसको मिनिङ है। इकिमा स्याउ फेरि सुनौँ यसलाई।
3。
ごちそうさまで
ごちそうさまでした。
した。
गोचिसौ भनेपछि यिनीहरूले पार्टी गरे हुनुपर्छ 100%, कि खाएपछि बल्ल गोचिसौ भन्छ।
じゃあ、片付けましょう。
खाता
本はこの袋にまとめて。
यसमा जम्मा गर, म धुन्छु भनेर,
僕、お皿洗います。
じゃあ、一緒にお願いします。
はい。
पानी खुल्लै छ है,
水出したままですよ。
पानी खुल्लै छ भन्न खोजेको।
水がもったいないですよ。
मोत्ताइ नै मिजुका मोत्ताइ नै पानी फोकटमा खर्च भयो,
え、まだ洗ってますよ。
अझै धोइरहेको छु म किन र, जस्तो मिनिङ भयो क्या त्यसले चाहिँ।
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは、後からまとめてすすぐときだけ。
へえ、そうなんですか。
ए हो र। मिजु ओ चुखाउनु वा पानी प्रयोग गर्ने चाहिँ आतोदे इसरी मातो मेते जम्मालाई जम्मा गरेर सुसुगु तोकिदाके त्यो धुने बेला मात्रै, यो मिनिङ है। खै चुके बुझिन्छ अब? खै साइगो यो अम्बान हेरौँ।
4。
あれ？スーさん、そのストロー、自分で持ってきたの？はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
え？どうして？
環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。
そうなの。
ゴミを減らすのにいいんです。
へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
अति नै बढी नाटक भएछ है। खै चुकी जा भनौँ त के को बारेमा बोले यिनीहरूले? लेसन 15 हो है, लेसन 15 हो। लेसन 15 को 2 नम्बर हो। लेसन 15 को निबान्देश दाइ जिउको खा न गोमीको बारेमा बोले होइन। गोमी त्यो अहिले अर्को एन्सरमा चाहिँ त्यो गोमी हो। यहाँनिर गोमीको बारेमा भन्दा नि ल के भनौँ, माई स्टोरो भनेर दिएको छ यहाँनिर चाहिँ। माई स्टोरो स्ट्रको बारेमा बोलेको छ। यो स्ट्र भनेको चाहिँ खासमा STRAW स्ट्र भन्छ।
त्यो हामी जुस सुस खाने बेलामा, रियल जुसहरू खाने बेलामा, तपाईँहरू कहीँ गएर जुस खाने बेलामा एउटा दिन्छ नि, एकजना सुइरो दिन्छ नि, सुइरो पाइप, त्यही हो स्ट्र भनेको। यसको बारेमा कुरा गरेर है, स्ट्रको बारेमा कुरा गरेर छ। के को बारेमा कुरा गर्छ त? गोमियो हेरासु के थियो? एफ मतलब तिमीले आफैले घरबाट माई बोतलु भन्छ, मतलब आफ्नै पानी खाने बोतल लिएर हिँड्यो भने बाहिर पानी किन्नु परेन, बोतल किन्नु परेन, बोतल किनेर फाल्नु परेन, मतलब फोहोर कम गरियो नि त आफैले। के को लागि त? वातावरणको लागि, खानक्योनो तामे, खानक्योन तामे वातावरणको लागि चाहिँ। मैले नि यो माइस्त्रो भन्ने चाहिँ सुने छैन ल। म जापानमा पनि 10 वर्ष बस्दाखेरि माई बोतल, माई बोतलहरू चाहिँ हुन्छ। अनि माई बाग्गु भनेको सपिङ गर्न जाने बेलामा सकेसम्म कम्बिनीबाट अथवा सुपर मार्केटहरूबाट चाहिँ प्लास्टिक प्रयोग नगर्ने हिसाबले आफ्नै ब्याग प्रयोग गरेर गइन्छ नि, हो त्यस्तो केसमा चाहिँ माई बाग्गु भन्ने हो। माई बाग्गु, माई बोतलहरू चाहिँ हुन्छ। अब गोमी हुन्छ भनेर स्ट्र नै बोकेर हिँड्ने चाहिँ यो लिस्टिङमा बाहेक मैले काहीँ संसारमा देखाएको छैन ल। यो चाहिँ त्यो चाहिँ अलिक बढी नाटक भयो चाहिँ। यहाँ हेरौँ, जीवन न त्यही लेख्ने है, माई, माई स्टोरो त माई बाग्गु, माई बोतरू लेख्ने हुन्छ नत्र माई बोतरू, बोतोरु, यो है एन्सर। एप चलिरहेको छैन, एप चलिरहेछ होला, त्यो एपमा अपडेट आउनु लाएर हो, एक दुई दिन त्यस्तो हुन्छ, केही पनि फरक पर्दैन ल, चल्छ त, केही पनि हुँदैन। त्यो एप अपडेट भइरहेको क्या, त्यो अपडेट माग्छ, केही पनि फरक पर्दैन ल, एप चल्छ, केही पनि भएन। खै बुझ्नुभयो? फेरि सुन्नुपर्छ, सुन्ने होला फेरि बुझेन भन्छ।
4。あれ？スーさん、そのストロー、自分で持ってきたの？
आफैले लिएर आउनुभएको,
はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
सधैँ लिएर हिँड्छु,
え？どうして？
किन?
環境のためです。
वातावरणको लागि।
あと、マイボトルも持ってますよ。
माई बोतरू यो
ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。そうなの。ゴミを減らすのにいいんです。へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
माई बोतरू तोका माई बागुवा योकु मिरु केदो, योकु भनेको प्राय देखेछु, देखिन्छ, तर माई स्टोरवा हाजिमेते मिमास्ता, पहिलोपटक देखेँ भनेको म तिन छाक परेँ यस्तो मिनिङ हो क्या, मैले सुनेको थिइनँ यो लिस्टिङमा बाहेक। है चुकी किमा यो गरौँ है त, यो एकचोटि प्ले गरिदिन्छु, एकचोटि लेख्न सक्नुपर्छ है यो।
会議室の電気がついたままでしたよ。
फेरि सुन
会議室の電気がついたままでしたよ。水、出したままですよ。マイストローはゴミを減らすのにいいんですよ。うちの会社、エアコンの温度は28度に設定するようにしてますから。ペットボトルの飲み物を買わないようにしてるんです。
है, साइकी सिजनो देन्कीगा चुइता मामा, यो म्याक्सिमम आइरहेछ ल, यो यही क्वेसन आइरहेछ प्रायः जस्तो। चुइता मामा, चुइता मामा, तपाईँहरूलाई यो चुइता भन्ने शब्द राख्न आउनु पर्ने क्वेसनमा यसरी आउँछ। चुइता मामा त्यस्तै हो, मतलब मिटिङ हलको, मिटिङ रुमको बत्ती चाहिँ बलिरहेको मामा भनेको अवस्था भन्ने मिनिङ हुन्छ। इमा सेन्सेवा इमा निहोनको ओसी अलिक मिल्दैन यो, सेन्सेवा तात्तेरु मामा भन्नु मिल्छ ल, उठिरहेको अवस्था, अवस्था भन्ने चाहिँ मामा भनेको है। चुइता मामा त्यस्तै हो, बत्ती बलिरहेको अवस्थामा थियो भन्न खोजेको। तिम्रो यस्तो भन्यो भने कहिले कस्तो क्वेसन आइरहेको हुन्छ नि, ए र बीको मानव एले यस्तो भन्यो अरे, अब बीले भन्नुपर्ने ठाउँमा चाहिँ बीले के भन्छ त, यहाँनिर बीले सुइमासेन त्यस्ता भन्नुपर्ने हुन्छ, सुइमासेन सरी माफी माग्ने हो, सुइमासेन सुइमासेन भन्नुपर्ने हुन्छ। चुइतै मास भनेको सेन्से युज गर्ने भन्ने जनाउँछ कि कस्तो जनाउँछ? चुइतै मास, चुइतै मास भनेको चुकी मास भनेको बल्नु, जिदौसी हो के, अटोमेटिक हुने कार्य, आफै हुने कार्य। जस्तो कि बत्ती बलिरहेछ भनेको देनकी गा चुइते मास, चुइता, चुइतेको चुइता, चुइता मामा भनेको बलिरहेको अवस्थामा थियो भन्न खोजेको। चुइते मास भनेको बलिरहेको छ जस्तो पनि हुन्छ। है मिजु दासिता मामा देश हो, यहाँ नि मामा हो है। दासिता भनेको दासीमा छ, दासिता त्यो पानी बगिरहेको अवस्थामा छ भन्न खोजेको। माइस्त्रो वा गोमियो हेरासु नो नि, हेरासु नो नि, नो नि भनेको को लागि भनिन्छ है। माइस्ट्रो चाहिँ फोहोर घटाउनको लागि, हेरासीमास भनेको घटाउनु भनिन्छ, घटाउनको लागि राम्रो हुन्छ, ठिक हुन्छ। उचिनो खाइस्या वा उचिनो, उची भने घर हो, उचिनो खाइस्या भने घरको कम्पनी होइन, उची भने हाम्रो भन्ने मिनिङ हुन्छ यहाँनिर। हाम्रो कम्पनी चाहिँ यो राम्रोसँग हेर्नु होला है, यो मैले भने मिनिङ ट्याप टिपिहाल्ने के। उचिनो खाइस्या भनेको उची भने घर हो नि खासमा होइन। अब यहाँनिर घरको कम्पनी होइन, उची भनेको हामी हाम्रो भन्ने मिनिङ हुन्छ। उचिनो खाइस्या भने हाम्रो कम्पनी, मेरो कम्पनी जस्तो मिनिङ हुन्छ। उचिनो खाइस्या वा याकोनो ओन्दो वा निजी हाचिदौनी सेत्ते सुरु यौनी सिते इमास खारा 28 डिग्रीमा सेटिङ गर्ने गरी, यौनी भनेको जस्तै गरी पनि हुन्छ। सितेमास गरिन्छ भने के गर्ने रहेछ? 28 डिग्रीमा सेटिङ गर्ने जस्तै गरी गरिन्छ। पेत्तोबोतोरु नमिमनु वा खावानाई यौनी, खावानाई यौनी सिते इरुन देश है, यौनी सिते इरुन देश, इरुन देश। पेत्तो बोतलको, पेत्तो बोतलु भनेको त्यो हामीले प्लास्टिकको बोतल हुन्छ नि, त्यसलाई पेत्तो बोतलु भन्छ। पेत्तो बोतलको नमिमोनो त्यो ड्रिङ्क्सहरू पेय पदार्थहरू चाहिँ खावाना यौनी नकिन्ने गरी गर्दैछु, गर्छु। यो पनि सर हेरौँ होला है, यो अलिकति अलि यो इम्पोर्टेन्ट हुन्छ खासमा।
環境のために何か気をつけていますか？
エアコンの温度は28度に設定するようにしてます。節電のためです。
そうですか。
अर्को प्याटर्न सुनिहाल।
環境のために何か気をつけていますか？
マイストローを持ち歩くようにしてます。ゴミを減らすのにいいんです。
そうですか。
यहाँनिर लेखेका शब्दहरूको यो सेन्स बुझ्नुपर्छ ल। यो माइस्त्रो भनेर के, माइस्त्रो भनेर मस्ने होइन कि यहाँनिर के भनिरहेछ, यो के को लागि युज गरिरहेछ त्यो बुझ्नु पर्यो। है चुकी सामान्य माछा गोमिनो वाके खाता दासी खाता। गोमीको वाकेमास भनेको एउटा मिनिङ देखिहालौँ। वाकेमास भनेको छुट्याउनु, छुट्याउनु, वाकेमास वाकेरू भनेको है छुट्याउनु। वाकेमास फोहोरको छुट्याउनु तरिका, दासी खाता भनेको त्यो बाहिर निकाल्ने तरिका। कहाँ लगेर राख्नुपर्छ फोहोरहरू? जापानमा तपाईँले फोहोर जापाइते लगेर घरबाट माथि झ्यालबाट फ्वात्त फालिदिने, नजिक खोला छ लगेर खोलामा फ्यात्त फालिदिने, ए रातिमा लगेर फालिदिन्छु, यस्तो चल्दैन है जापानमा। जापानमा यस्तो चल्दैन। अलिकति यहीँबाट एकदम राम्रोसँग ध्यान दिएर कुराहरू बुझ्न खोज्नु होला, हेर्नु होला है। यो कुराबाट छ नि इक्जाममा पास हुन मात्रै नभएर हजुरहरू तपाईँहरूलाई यो जापान पुगेपछि पनि यो किताबले भनेको कुराहरू सबै इम्पोर्टेन्ट छन्, राम्रोसँग हेर्नु होला। जापानको रुलै किताबमा छ यो। हामीहरू जापान जाने बेलामा यस्तो किताब पढ्न पाए कति धेरै कुरा थाहा पाइन्थ्यो होला, केही थाहै थिएन, अन्धो के पनि थाहा थिएन हामी जाने बेलामा। म जाने बेलामा हुन त आफ्नो कमजोरी नै हो, नपढेर पनि हो, ओहायोको चाहिँ मास बाइक केही भन्नै आउँथेन। त्यसै जापानका धेरै दुःख पाइयो सुरुको 6-7 महिना 8 महिना नेपालमा पढेर गएको जस्तो हुन्थेन, धेरै दुःख पाइयो। तब त्यही दुःख नपाओस् भनेर होइन म जान्छु दुःख पाइनु पाउँछु तर के मतलब भन्नुहुन्छ भने के भन्ने, त्यो के भन्न सक्दिनँ। होइन भने मिहिनेत गर्नै पर्छ। र जापान छिरेर मात्रै हुँदैन, जापान छिरेर तपाईँहरूले जापान किन गएको त? पैसा कमाउनु गएको जान्ला हो, सबै जान्ला पैसा कमाउने हो, यतिकै हावातालमा घुम्न जान्ला कोही पनि ला होइन होला, गर्लफ्रेन्ड भेट्न बोयफ्रेन्ड भेट्न जापान जान्ला हो कोही होइन होला, पैसा कमाउनु जान्ला हो। मतलब जापान छिरेर मात्रै हुँदैन। एसएसडब्लु भिजामा 5 वर्ष बसेर 5 वर्ष कति पैसा कमाउँछ? वर्षमा 12 लाख रुपियाँ कमायो भने 12 5 60 लाख, जम्मा 60 लाख कमाउनलाई यत्रो दुःख गरेर जापान जान्ला हो त? होइन नि, होइन। त्यही पनि 5 वर्षमा 60 लाख पक्का हिसाबै गरेर कमिन्छ भन्ने के ग्यारेन्टी छ र? त्यही भएर सकेसम्म अलि लङ टर्म जापान बस्छु, जापान जति कडा भए पनि तपाईँ एउटा नियममा बाँधिएर राम्रोसँग भाषा बनायो भने भाषा भएको मान्छेलाई जापानमा सधैँ चाहिएछ मान्छे। त्यही भएर अलिक राम्रोसँग कुरा बुझेर अलिक ध्यान दिन खोजौँ, त्यस्तो असम्भव कुरा छैन है। है गोमिनो वाके खाता दासी खाता, यो जापानमा गएपछि थाहा पाउनै पर्ने कुरा हो यो फोहोरको बारेमा है। गोमिनो सुते खाता नि चुइते नो सेचुमे हो योन्दे सुतेताई गोमियो इचु सुतेरेबा इका नादो ओ रिखाई सुरु कोतोगा देखिरु। फोहोर फाल्ने तरिकाको बारेमा, तरिकाको बारेको सेचुमे भनेको त्यसको व्याख्या बयानहरू चाहिँ पढेर सुतेताई गोमी फाल्न मन लागेको फाल्न चाहेको फोहोर चाहिँ कहिले फालेमा ठिक हुन्छ आदि इत्यादि चाहिँ बुझ्न सकिन्छ, थाहा पाइन्छ है। फोहोर फाल्ने बारेको त्यो सेचुमेहरू कसैले भनेको पढेर पनि ए थाहा पाइन्छ, यस्तो ए यो बार फाल्ने रहेछ थाहा पाइन्छ। पुरै पढ्न नआए पनि ए यो बारको खान्जी आइहाल्छ, बारको खान्जी नै नआए पनि तपाईँले 7वटा बार हुन्छ नि, यो चाहिँ यहाँ हो भनेर त्यसरी पनि थाहा पाइन्छ त्यो। गोमिनो सुते खातानो सेचुमेई ओ योमिमास्यो, फोहोरको फाल्ने तरिका कसरी फाल्ने हो त्यसको बारेको सेचुमे, सेचुमे भनेको त्यो के लेखिएको त्यो व्याख्या पेपरलाई सेचुमे भन्छ, त्यो चाहिँ पढौँ भनेको छ। गोमी वा बुन बेचु सिते, बुन बेचु भनेको त्यो छुट्याउनु है। बुन बेचु सिते सोरे जोरे किमात्ता हिनी सुतेमास, सोरे जोरे भनेको तिनीहरू भन्ने हुन्छ। फोहोरलाई छुट्याएपछि तिनीहरू भयो कि भएन त, सँगै थियो होला, छुट्याएपछि तिनीहरू हुन्छ। तिनीहरू चाहिँ किमात्ता हिनी भनेको त्यो तोकिएको, निर्णय गरिएको, फिक्स भएको दिनमा चाहिँ फालिन्छ। गोमी वा सुतेरू तामेनी फोहोर फाल्नको लागि सेचुमेनो खामियो मितेमास, फोहोर फाल्नलाई त्यो पेपर हेर्दैछ भनेको छ, सेचुमे गरेको पेपर हेर्दैछ। गोमी वा नान स्युरुई नि वाकेरारेते इमास का, तपाईँहरूले यहाँनिर एउटा मिनिङ बुझ्नु पर्यो। स्युरुई भन्ने, स्युरुई, स्युरुई भनेको प्रकार भन्ने मिनिङ हुन्छ, प्रकार, टाइप्स, प्रकार। कति प्रकारको त फोहोर चाहिँ कति प्रकारमा बाँडिएको छ, छुट्याइएको छ, कति प्रकारमा छुट्याइएको छ। पछाडि हेरौँ, यहाँ हेर त कति प्रकारमा छुट्याएको छ त गोमी। नम्बर वानले सोधेको क्वेसन लास्टै इजी छ, यहीँ हेरेर थाहा हुन्छ कतिवटा छुट्याइएको छ, थाहा छ होला। यहीँ दिएको छ ABCD भनेर यति चारवटा प्रकारमा छुट्याइएको छ गोमी। गोमी छुट्याएको चार प्रकारमा है। गेङ्की देश, गेङ्की देश, चार प्रकारमा छुट्याएको छ गोमी। ओके, ल अब हामीले पुरै खान जान्नु परेको छैन, हामीलाई चाहिएको मेन मेन सर्टकट सर्टकट आइडियाहरू हेर्ने हो। पहिला लास्टमा मिनिङ हेर्न जानु सबैजना, मिनिङबाट आउँ अनि बुझ्न सजिलो हुन्छ। यौन सिउरुई भनेको चार प्रकार भनेको है। यौन सिरुई, इची सिरुई भनेको इस सिरुई भन्छ, इस सिरुई, नि सिरुई, सान सिरुई, यौन सिरुई, गो सिरुई। सिउरुई भनेको प्रकार, वाकेरू भनेको छुट्याउनु, भाग लगाउनु, हिमो भनेको डोरी, डोरी, सिबारू भनेको डोरी बाँध्छौँ नि हामीले, बाँध्ने कामलाई सिबारी मास भन्छ ल, सिबारी मास। नाकामी भनेको सामग्री, त्यो भित्री कुराहरू, त्यो भित्र, जस्तो कि मसँग एउटा झोला छ अरे, त्यो झोलाभित्र झोलाको सामग्री भन्नु पऱ्यो, नाकाको भित्र भनिन्छ, नाकामी भन्छ ल त्यसलाई। सामग्री भनेछ त्यो भित्रको सामग्री भन्न खोजेको हुन्छ, नाकामी, त्यस्तो वाला मिनिङ है। राबेरू भनेको लेबल, जस्तो कि यो रिमोटमा एउटा यहाँ हेर्नु त सबैजनाले, यो रिमोटमा यहाँनिर एउटा यो पहेँलो टाँसेको छ नि, यस्तो केही टाँस्ने चिजहरूलाई राबेरू भन्छ, राबेरू भन्छ ल। जस्तो कि ल यो बक्समा यहाँनिर हेर्नु त, यहाँनिर एउटा टाँसेको छ नि, यो यसलाई राबेरू भन्छ, लेबल भन्ने खोजे यस्तो मिनिङ है राबेरू भनेको। जस्तै तपाईँहरूले पानीको बोतल किन्नुभयो अरे, त्यो पानी कुन कम्पनीको एउटा बाहिर टालेको हुन्छ नि, त्यो एउटा त्यो कागज हुन्छ नि, कागज हुन्छ प्लास्टिककै हुन्छ, त्यसलाई भनिन्छ राबेरू। यी कतिको थियो चुबुसा नाइ, चुबुसीमास भनेको केही कुराहरू बिगार्नु भन्ने मिनिङ हुन्छ, त्यो भत्काउनु भन्छ, नबिगार्नु भन्ने मिनिङ हुन्छ चुबुसा नाइ। चुबुसु भनेको बिगार्नु, भत्काउनु, स्टिकर भन्न खोज्या हो, राबेरू भनेको स्टिकर हो। मिजु हो किरु, किरीमास भनेको काट्नु हो, पानीलाई त काट्न मिल्दैन, पानी काट्नु भनेको पानी सुकाउनु। जस्तै कि हामीले चाउमिन बनाउने बेलामा चाउमिनलाई पहिला पानीमा उमालिन्छ, त्यसलाई पकाउने बेलामा के पानी सहित पकाउने हो र? होइन नि, होइन। पानीलाई त्यसलाई छानिन्छ नि, त्यो पानी छान्ने कामहरूलाई मिजुओ किरिमास भन्छ। तरकारी सागहरू पखालियो अरे, झ्याम झ्याम पानीमा पखालिन्छ, सिधै लगाएर त खनाइन्न नि होइन, एकछिन पानी सुकाइन्छ नि, त्यो पानी सुकाउने कामलाई भन्छ मिजुओ किरिमास भन्छ। इरोदोरीको लेसन 3 होइन नि, लेसन 15 हो, 15को 3 चाहिँ हो। इरोदोरीको 15को 3 चाहिँ हो, 3को अलिक पछाडि पुग्यो हामी है त। अर्को छ कहाँ पुगेको थियो? चुबुसु। मिजो किरिमास भनेको पानी सुकाउनु है त। के हो त्यो? नुनो, नुनो भनेर लेखेको हो, नुनो कपडाहरू है त, कपडाहरू। सिमी कोमासेरू भनेको भिज्नु, भिजेको, भिजेको। खातामेरू भनेको अलिक टाइट हुनु, साह्रो हुनु। खातामेमास भनेको अलिक टाइट हुनु, साह्रो हुनु भन्ने मिनिङ हुन्छ। चुचुमीमास भनेको बेर्नु, ऱ्याप गर्नु, बेर्नु, बेर्नु, के ऱ्याप गर्नु, के कुराहरूलाई चाहिँ प्याकेजिङ गर्नु कामलाई चुचुमीमास भन्छ ल। किकेन भनेको खतरा। ल अगाडिबाट हेरौँ, हामी सिधै क्वेसनबाट गर्न जाऊँ। हामी सिधै यहाँ हेर्ने होइन, यहाँ हेरेर ए ल खतरनाक खान्जी खान्जी भनेर यहाँनिर तर्सिने होइन। यो सुरुको फोहोरहरू निकै ठुल्ठुला फोहोर, यस्ता फोहोर हेर्दा फोहोरका परिकार हेरौँ, कागजहरू, यो चिरासीहरू, म्यागजिनहरू हेरौँ त, यो दाम्बोहरू भन्छ यसलाई, यो कार्टुनहरू, यस्ता यस्ता चिजहरू, बिनहरू, बोतलहरू, क्यानहरू हेरौँ त, यस्ता यस्ता चिजहरू चाहिँ फाल्ने फाल्ने दिनहरू यहाँ लेखेको छ, बार लेखेको छ, के योबी भनेर लेखेको छ। अनि यस्ता फोहोरहरू हेर्नु त, यो फोहोरहरू त्यो घरबाट निस्किएका हुन्छन् नि, किचनबाट निस्किने फोहोरहरू, अनि यो कागज फोटा सटाहरू, यो रुखका यी जरासराहरू हेरौँ त, यस्ता यस्ता यी चिजहरूलाई चाहिँ कुन बार फाल्नेछ त? शुक्रबार। छानेन गोमी भन्छ, यो जल्ने फोहोर भन्ने मिनिङ हुन्छ। लास्ट यो चाहिँ हेरौँ त, यो क्यानहरू हुन्छ नि, हामीले तेलका क्यानहरू, यी फुटेका भाँडाहरू, बिजुली बत्ती बिग्रेका बत्तीहरू, पुराना ब्याट्रीहरू, यस्ता यस्ता चिजहरू चाहिँ यो सी टाइपमा फालिँदो रहेछ। यो डी टाइपको गोमी भनेको चाहिँ सोदाई गोमी भन्छ, सोदाई गोमी भन्छ ल यसलाई, डीको सोदाई गोमी भन्छ। त्यो खान्जी सोदाईको हो मिनिङ। यो ठुला ठुला फोहोरहरू आफै जलाउन पाइँदैन, कहाँ त्यसो जलाउन पाइँदैन नि, केही गर्न पाइँदैन, तिम्रो फोहोर साफ फाल्ने हो, के पनि जलाउन पाइँदैन, कहाँ जलाउन पाउनु पाइँदैन, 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 बिल्कुलै पाइँदैन। तिमीले आफै जलायो भने त तिमीलाई सिधै पुलिस आएर लिएर जान्छ, जलाउन पाइँदैन है फोहोरहरू। किन त्यो फोहोर यहाँ सुन्न ल, तिमीहरू सुन्दा अचम्म लाग्छ होला, फोहोर फाल्न नै पैसा खर्च हुन्छ, हरेक दिन फोहोर फाल्न पैसा खर्च हुन्छ। तिमीले यो सबै फोहोरहरूलाई छुट्टा छुट्टै भाँडामा हाल्नुपर्ने हुन्छ, प्लास्टिकमा हाल्नुपर्ने हुन्छ, प्लास्टिक पनि किन्नुपर्छ। त्यो 30 लिटर अथवा 50 लिटरको प्लास्टिक हुन्छ, त्यो प्लास्टिक तपाईँको यो 10वटा 20वटा त हुन्छ होला नि होइन, मतलब खर्च हुन्छ, अलिअलि पैसा खर्च हुन्छ, फोहोर फाल्न नै पैसा खर्च हुन्छ होइन। के पैसा खर्च गर्नु छोड्दै मतलब लगाएर जलाइदिन्छु फालिदिन्छु त्यस्तो गऱ्यो भने अब त्यो भनेको उयो हो, जापानको रुल नमाने, रुल नमाने भने तिमीलाई कुनै दिन समस्या पर्न सक्छ। हजुरले पुरै टाइम फेसबुकमा देखाउनुहुन्न कि मैले नदेखाउ? होइन, पुरै टाइम देखाइँदैन हो, थोरै मात्रै आउँछ एकछिन। त्यो कहिलेकाहीँ हाम्रो यहाँ स्टाफले बिर्सिए बेलामा धेरै बेर आउने हो होइन भने एकछिन आउँछ, एकछिन आउँछ। त्यसपछि एक कस्तो हो भने हाम्रो यो एपबाट पढाइ हुन्छ, एपबाट पनि पढाइ हुँदैछ है। यदि तपाईँ इन्ट्रेस्टेड इच्छुक हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ भन्ने हिसाबले फेसबुकमा त्यो एडको लागि राखेको खास क्लास चाहिँ एपबाट पेमेन्ट भएर पैसा तिरेर पढ्ने क्लास हो खासमा, त्यो हो खासमा आस्मुसान है। यो अन्तिमको फोहोर फाल्नलाई छ नि पैसा तिर्नुपर्ने हुन्छ। यो ठुला ठुला तपाईँको घरका बेडहरू, ठुला ठुला फ्रिजहरू, यस्ता दराजहरू, साइकलहरू, यो ठुला ठुला सामान फाल्नु पर्यो नि उल्टो पैसा तिरेर फाल्नु पर्ने हुन्छ। अब यहाँ हेरौँ, इचिखारा हाची वा नान योबिनी सुतेरेबा इरेसका, यो 1 देखि 8 सम्म दिएका वस्तु कुन बार फाल्दा ठिक हुन्छ? अब हेरौँ, खुदा मनाउन खावा, खुदा मनाउनु भनेको के हो त? खुदा मनाउन खान्जी याद गर्ने है, खुदा मनाउन खान्जी तपाईँहरूलाई चाहिन्छ है यो। खुदा मनाउन खावा, खावा भनेको बोक्रा हो, फलफुलका बोक्रा। के बार फाल्ने होला त? यहाँ सर हेरौँ त कहाँ देखिन्छ। फलफुलका बोक्रा भनेको त्यो जल्ने फोहोर हो कि होइन त? जल्ने भन्दा नि कुहिनी हो, कुहिनी हो कि होइन त? कुहिनी फोहोरलाई नामागोमी भन्छ। यहाँनिर एउटा शब्द छ नामागोमी।
कहाँबाट बिसी लेखे, कहाँबाट बी लेखे, त्यहाँबाट बी लेख्ने लेख्ने होइन, जियो एन्सर लेख्ने। कहाँ छ बी भनेर, यो बी लेख्ने होइन। तपाईँले हेरी यहाँनिर के बार हो, यो बार लेख्ने हो। यहाँ दिएको छ, यो फोहोरको नाम हो यो, हेरी यो बार, दुईटा बार छ, खायो बी त किन्यो बी, दुई दिन छ, खायो बी किन्यो बी दुइटै लेख्ने। खायो बी दुई बार छ है, दुई बार, किन्यो बी पनि हो है, खायो बी त किन्यो बी दुई दिन छ यहाँ, हो कि होइन त? यो नामागोमी भनेपछि खा र किन दुई बार। वारेता कप्पु, वारे मास भनेको फुटेको, चित्र हेर्नु बुझिन्छ, फुटेको कपहरू, फुटेको कप चित्र हेर्न जाने हो हामीले। तपाईँहरू पुरै खान्जी पढ्छु भनेर त्यहाँ यहाँनिर विद्वान बन्न जाने होइन कि। जोइन गर्न हामी कति दिन अगाडि बढिसकेका छौँ। यो 1 मन्थको कोर्स हो यो, कति 3000 4000 कति जस्तो लागेको छ फुल कोर्सको, अलिकति आधी गइसकेको छ। त्यो कुरा गर्नुहोस्, अलिक डिस्काउन्ट गरिदिनुहोस् भन्नुहोस्, मिलाएर गरिदिनुहुन्छ। त्यहाँ फोन गरेर अलिकति डिस्काउन्ट गरिदिनु सर, म अलिकति लेट भइसक्यो त्यसरी भन्नुभयो भने डिस्काउन्ट हुन्छ। मेरो नाम लिन विशेष विशेष डिस्काउन्ट हुन्छ अझै है। अस्मुसान विजय सेनाई भनेर भन्नुहोस्।